लागि पर्नुभएको थियो, आज कतिको खुसी हुनुभयो?
अब प्रधानमन्त्रीले संसद छलिराख्नु भएको थियो। हरेक महिनाको पहिलो हप्ता संसदमा प्रधानमन्त्री र सांसदहरूको बिचमा प्रश्न उत्तर गर्ने नियम छ, त्यो छलिराख्नु भएको थियो। हामीले आवाज उठाइरहेका थियौँ। आज प्रधानमन्त्री आउनुभयो, राम्रो भयो, त्यो खुसीको कुरा हो, कमसेकम संसदमा आउनुभयो, जवाफदेही हुनुभयो। तर त्यस क्रममा नियमावलीले नियम 56 अनुसार आउनुभयो, राम्रो भयो। नियम 58 अनुसार 15 जना सांसदले बोल्ने व्यवस्था छ, प्रश्न सोध्ने व्यवस्था छ एकातिर। अर्कोतिर 3 दिन अगावै थाहा दिएर प्रश्नहरू जम्मा गर्ने लिखित रूपले नै भन्ने कुरा छ। त्यो कुरा सबै मिचेर दलीय रूपमा प्रश्नहरू गर्ने कुरा भयो। सभामुखले त्यो नियम मिच्नुभयो, त्यो कुरा हामी अब्जेक्सन गरेका छौँ।
हजुर
त्योभन्दा पनि गम्भीर कुरो प्रधानमन्त्रीले बोल्ने क्रममा हामीले भारतको जमिन मिचेका छौँ भन्ने कुरा बोल्नु त्यो आपत्तिजनक छ। संसदको रेकर्डबाट हटाउनुपर्छ, तथ्य लिएर आउनुपर्छ, आत्मालोचना या त्यसले माफी माग्नुपर्छ नेपाली जनतासँग। किन यस्तो कुरा राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डताका विरुद्ध छ भन्ने कुरा हामीले संसदमा राखेका छौँ। र यो कुरा चाहिँ उहाँले चाहिँ प्रधानमन्त्री जस्तो मान्छेले असंवेदनशील ढङ्गले, बेठिक ढङ्गले राख्नुभयो, त्यो हाम्रो आपत्ति छ।
तर प्रधानमन्त्री एकदमै अटेरी स्वभावका हुनुहुन्छ भनेर तपाईँहरूले भोग्दै आउनुभएको कुरा पनि हो र बाहिर सुन्दै आएको कुरा पनि हो। के छ, माफ माग्नु होला, के लाग्छ तपाईँलाई?
होइन, प्रधानमन्त्रीको व्यक्तिगत स्वभाव के छ त्यो हाम्रो सरकारको विषय होइन। मान्छेका स्वभाव फरक फरक छ, कोही अटेरी होलान्, कोही अल्छी होलान्, कोही एकदम एक्टिभ होलान्, कोही बोलिराख्ने, कोही नबोल्ने होलान्, यो आफ्ना स्वभावका कुरा हो। तर प्रधानमन्त्री, देशको प्रधानमन्त्री बोल्ने ठाउँमा बोल्नुपर्छ, नबोल्ने ठाउँमा बोल्नु हुँदैन र बोल्ने कुराहरू आधिकारिक हुनुपर्छ, देशको प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुरा त जुनसुकै प्रधानमन्त्रीको लागि पनि लागू हुन्छ।
हजुर हजुर।
त्यसैले यो राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डताको बारेमा जसरी असंवेदनशील ढङ्गले राख्नुभयो त्यो बेठिक छ। त्यो बारेमा उहाँले स्पष्ट गर्नै पर्छ, क्षमायाचना गर्नै पर्छ, त्यो कुरा सच्याउनै पर्छ।
तर प्रतिपक्षले बाहेक सत्ता पक्षका सांसदहरूले त उहाँले भारतले चाहिँ नेपालको सीमा मिचेको होइन, मिचेको छ र नेपालले पनि भारतको सिमाना मिचेको छ भन्दै गर्दाखेरि त गडडड ताली बजायो नि।
त्यही आश्चर्यको विषय हो। प्रधानमन्त्रीलाई झन् गल्ती गराउने कुरा जो गर्नुभयो त्यो बेठिक हो। कि त उहाँहरूले बुझ्नु भएन, कि उहाँहरू राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डताप्रति उहाँहरू चाहिँ संवेदनशील नै हुनुहुन्न भन्ने कुरा देखाउँछ।
हजुर
त्यसो त बजेटमा पनि बढाइनेछ, गरिनेछ, अत्यधिक भन्दा पनि ताली पिट्न, अत्यधिक भने कति हो, उच्च भने कति हो, त्योभन्दा पनि ताली पिटिराख्ने मान्यज्यूहरू अङ्क छैन, कार्यक्रम छैन, अत्यधिक व्यापक अति भन्नुहुन्छ र एकदम खुसी साथ लामो समय ताली पिट्नुहुन्छ।
हजुर, अङ्कमा आएन। हजुर,
त्यस्तो खालको चाहिँ अन्ध समर्थन हुँदैन। हामी जनताको प्रतिनिधि, सत्ता पक्ष पनि प्रतिपक्ष पनि हो। कि सत्ता पक्षले पनि सरकारले बेठिक गर्यो भने खबरदारी गर्नुपर्छ, त्यो उहाँहरू चुक्नु भएको छ।
प्रधानमन्त्रीले सबै प्रश्नको उत्तर पनि दिनु भएन भन्ने छ। आज जुन जीबी राईलाई पक्राउ गरेर ल्याउनु पर्ने भन्ने विषय पनि उठेको थियो सदनमा, त्यसको पनि जवाब दिनु भएन र अन्य केही प्रश्नहरूको पनि जवाब दिनु भएन। यसलाई कसरी हेर्नु भएको छ?
जसरी नियमलाई छलेर, नियमावली छलेर अति अटेरी ढङ्गले विगतका परम्परा मिचेर, नियम मिचेर म आफ्नो ढङ्गले गर्छु, आउनु भन्दा नआउने, नियममा आउनुपर्छ भन्दा नआउने, आफू खुसी आएर सभामुखसँग एकाएक आकस्मिक समयमा बोल्छु भने हात उठाउने, प्रधानमन्त्रीले हात उठाउने कुरै होइन नि त।
हजुर
यो त संसदसँग सल्लाह गरेर जानकारी दिएर दिने कुरा हो।
हजुर
बोल्नु हो, बोलेर अझ प्रश्न कसले सोध्ने कसले नसोध्ने त्यो पनि थाहा छैन। ल प्रश्न सोध मलाई दियो, त्यो फेरि उहाँले सोधे सांसदसँग मान्यसँग माग्ने पनि होइन। उहाँले त सभामुख मार्फत, संसदसँग संवाद त सभामुख मार्फत हो, प्रधानमन्त्रीसँग प्रश्न सोध्ने पनि हामी सभामुख मार्फत, चेयर मार्फत हो। त्यो कुरा मिचेर ल प्रश्न ल्याऊ भन्नु, तैपनि प्रतिपक्षले त्यसलाई त्यो अवसरलाई सदुपयोग गरे आफ्नो प्रश्नहरू सोध्यो।
हजुर। तपाईँहरूले त नियमावली विपरीत छ भनेर बहिष्कार गर्न पनि सक्नु भएन।
सोद्धा होइन, त्यो अवसरलाई हामीले आफ्नो कुरा राख्दै हामी प्रधानमन्त्रीसँग प्रश्न गर्ने भनेको व्यक्ति प्रधानमन्त्रीसँग होइन, यो त देशको शासकीय प्रमुख, कार्यकारी प्रमुखसँग जनताका कुराहरू भन्न त तपाईँ जहाँ पाउनुहुन्छ, सदनमा पाउनुहुन्छ या चाहिँ कुनै बैठकमा पाउनुहुन्छ, प्रश्न गर्ने ठाउँमा जनताको प्रश्न उठाउनुपर्छ।
हजुर, संस्था।
त्यसमा चाहिँ हाम्रो कुनै विमति, कुनै आपत्ति होइन। तर नियमसङ्गत होइन भन्ने कुरा हिजो पनि भन्यो, आज पनि दर्ज गरेका छौँ। फेरि संसदमा बोल्दै पनि यो नियमसङ्गत त होइन, तर हामी प्रश्न चाहिँ सोध्छौँ भनेर प्रश्न सोधेका छौँ।
हजुर।
भोलि भएन भने के गर्नुहुन्छ भोलिका दिनहरू?
होइन, हामी अपोजिसन पार्टी, प्रतिपक्षी पार्टीहरू सल्लाह गरेका छौँ।
हजुर
प्रधानमन्त्रीको मुख कस्तो हुन्छ, सरकारको मुख कस्तो हुन्छ, उहाँहरूले चाहिँ आत्मालोचनाको कोणबाट गल्ती हो, कमजोरी हो, बोल्ने क्रममा अब त्यो चाहिँ असावधानीवश हो अथवा लिखित रूपमा हुनुपर्ने मौखिक गर्ने क्रममा त्यहाँ चाहिँ केही कमी भयो भन्ने हुन्छ या होइन, यही हो भन्नुहुन्छ। त्यो त त्यो उहाँहरूको, हामीले त भन्यौँ यो बेठिक हो भन्यौँ, जनताले भनिरहेको छ, बुद्धिजीवीले भनिरहेको छ, सीमाविदहरूले भनिरहेको छ कि नेपालले छिमेकको जमिन कहीँ पनि मिचेको छैन, अहिलेसम्म तथ्य छैन, प्रमाण छैन। मिचिएको हामीले मिचेका रहेछौँ भने दुई पक्ष बसेर सीमा विवाद भएको ठाउँ र मिचिएको देख्यो भने दुई पक्ष बसेर हल गर्न तयार छौँ भनेकै छ।
हजुर,
तर यो त मिचिएको रहेछ भनेपछि त कहाँ कहाँ मिचियो त, नमिचिएको कुरा उहाँले कसरी, यो त राष्ट्रघात हो। साँच्चीकै उहाँले त्यसो उहाँको पोजिसन हो भने त नमिचिएको ठाउँ कुनै ठाउँ जमिन दिन खोज्नु छिमेकलाई भनिदिन जस्तो हुन्छ।
तथ्य दिनु पर्यो प्रधानमन्त्रीले।
त्यसो भएर यो तहसम्मको अहिले आरोप त नलगाउँ, तर पनि उहाँको संवेदनशीलता कसरी हुन्छ, कसरी रेस्पोन्स गर्नुहुन्छ त्यो हामी हेर्छौँ।
हजुर।
मैले चाहिँ अलिकति खास बजेटको हजुर त पूर्व अर्थमन्त्री पनि हुनुभएको नाताले गर्दाखेरि बजेट वक्तव्यमा मिठा कुरा तर आर्थिक विधेयकमा घुमाउरो पाराले चाहिँ त्यो वक्तव्यभन्दा विपरीत चिज यसपालिको चाहिँ बजेट भाषण र आर्थिक विधेयकमा देखेँ, त्यसलाई कसरी लिनु भएको छ हजुरले?
अब लोकप्रियतावादको एउटा राजनीतिक प्रवृत्ति भनेकै मान्छेहरूले के सुन्न खोजेका छन् त्यो कुरा बोलिदिने, त्यो सान्दर्भिक छ असान्दर्भिक छ, त्यो वैज्ञानिक छ अवैज्ञानिक छ, त्यो तथ्यसँग छ छैन, त्यो कुरा हो। त्यही कुरा चाहिँ बजेटमा पनि व्यक्त भएको छ। कस्तो भन्छ, लोकप्रिय हुनलाई मध्यमहरूलाई खुसी पार्ने भनेर चाहिँ 10 लाखसम्मको इन्कम ट्याक्समा 1% स्ल्याबमा ल्याउनु भएको छ, त्यो राम्रै भन्यौँ। त्यसै गरी चाहिँ अर्कोतिर ल्याएर फेरि 50 युनिटभन्दा माथिकोलाई भ्याट लगाइदिनु हो। यता सुन्दा छुट दिएको जस्तो, उता सुन्दा चाहिँ फेरि उता हेर्दा चाहिँ वास्तवमा चाहिँ फेरि अर्कोतिर कसेको, अर्कोतिर चाहिँ समता शुल्क भनेर चाहिँ स्वास्थ्यमा प्राइभेट उसमा के अरे प्राइभेट कलेजहरूमा या विद्यालयहरूमा या चाहिँ स्वास्थ्य केन्द्रहरूमा चाहिँ 3% समता कर भनेर यता एकतिरबाट कसेको छ, अर्कोतिरबाट सुन्दा चाहिँ कस्तो भने छुट दिइएको छ, तलब बढाइएको छ, छुट दिइएको छ, तर यता कसिएको छ भन्दा यस्ता यस्ता ट्रिकी खालको अलिक ट्रिक गर्ने खालको कुरा, लोकप्रिय देखिने खालको कुरा गरिएको छ।
शिक्षामा पनि पुँजीगत लाभकरमा पनि अन्तिम भनिएको छ तर कर
यथार्थमा त्यस्तो देखिएन। त्यसो चाहिँ त्यसै गरी हामीले चाहिँ एकतिरबाट हेर्दा चाहिँ राम्रो गर्न खोजे, अर्कोतिर जस्तै हिजो हामी ऋण लिँदैनौँ, पुराना पार्टी स्थायी पार्टी ऋण लिएर देश बिगारे भनेर चाहिँ जनतालाई झुक्क्याएर मत ल्याइहाल्ने, आज फेरि हिजोको पार्टीहरूले हिजोका सरकार लिएको भन्दा झन् ठुलो ऋण लिने, यस्तो खालको जो देखियो त्यसले एकातिरबाट हेर्दा यथार्थ स्वीकारेको कि ऋण चाहिँदो रहेछ भन्ने, आन्तरिक या बाह्य ऋण चाहिँदो रहेछ देश सञ्चालन भन्ने स्वीकारेको यथार्थमा। अर्कोतिर कस्तो भने हामी त्यो त्यस्ता होइनौँ भन्न पनि नछोड्ने जस्तो जो दोहोरो कुरा छ। त्यसै गरी चाहिँ म यतातिर भन्नुहुन्छ भ्याटमा चाहिँ म चाहिँ अध्ययन कमिटी बनाउँछु भनेर बहुदरको लागि कुरा गर्नुहुन्छ, अर्कोतिरबाट के भने बहुदर लागू गरिसक्नु दोहोरो कुरा, यस्ता यस्ता।
लाग्यो।
त्यसै गरी अहिले चाहिँ हामी आफ्नो उत्पादनलाई प्रमोट गर्छौँ भने हाम्रो उत्पादन के हो? जलविद्युत, विद्युत हो। अनि त्यसले चल्ने इन्डक्सन, त्यसले चल्ने विद्युतीय कारहरूलाई चाहिँ प्रोत्साहन गर्ने ठाउँमा त 200 250% चाहिँ उहरू करहरू थोपरिएको छ भन्दा त यो त कसरी हुन्छ त? हामी त अहिले इलेक्ट्रिक भेहिकलहरूलाई प्रमोसन गर्ने ठाउँमा अर्कोतिरबाट फेरि चाहिँ यसलाई चाहिँ निरुत्साहित गरिएको छ। हाम्रो आफ्नो उत्पादनलाई कसरी प्रमोट गऱ्यौँ त, हाम्रो वातावरणलाई कसरी चाहिँ हामी संरक्षण गर्ने कुरा गऱ्यौँ त भन्ने कुरा यहाँ दोहोरो तिहोरो अर्थ लाग्ने जस्ता एकातिरबाट अहिले लोकप्रिय हुने, अर्कोतिरबाट फेरि अप्ठ्यारो पार्ने यस्ता जस्ता छन्। र आकारमा पनि बजेट अलिक ठुलो नै भयो। सुन्दा शब्दमा धेरै क्षेत्र छोएको छ, भाषणसम्म सुन्दा राम्रो छ, त्यो भाषणलाई त्यो कार्यक्रमलाई बजेटले समर्थन गरेको देखिँदैन, नीतिले समर्थन गरेको देखिँदैन।
यो डेफिसिट बजेट कार्यान्वयन हुन्छ तपाईँलाई लाग्छ?
धन्यवाद। हुँदैन, यो अहिले अर्थमन्त्रीले आफैले पनि थाहा पाउनु पर्ने हो। यो खास 19 खर्ब 19.5 खर्बतिर मध्यावधि समीक्षामा लिएर आउनुहुन्छ, त्यो उहाँलाई पनि थाहा छ। तर आकार अहिले ठुलो बनाएर उहाँले चाहिँ अलि अवस्तुवादी खालको अवैज्ञानिक खालको